नेपाल रक्त सञ्चार केन्द्रको भवन निर्माणका लागि शुक्रबार शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, नेपालका लागि थाइल्याण्डका राजदूत भागवत तान्स्कुल र नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभएको हो।
यस सेवा अमूल्य सेवा हो, मानवीय सेवा हो। त्यसकारण आफ्ना शरीरमा रहेको रगत खेर जाने प्रकृतिको भएको हुनाले त्यसमा अरूलाई कसैको ज्यान बचाउन सकिन्छ भने त्यो गर्न सकिन्छ भनेर त्यो अभियान आएको छ। यो भवनबाट त्यस सेवालाई अझ सहज बनाउनेछ, त्यसमा हामी सहमत नै छौँ, त्यसमा दुई मत कसैको पनि छैन।
कार्यक्रममा बोल्दै नेपालका लागि थाइल्याण्डका राजदूत भागवत तान्स्कुलले मानव सेवामा थाइल्याण्ड सरकारले सधैँ सहयोग गर्ने बताउनु भएको थियो।
This $4 million project is a significant bilateral cooperation between Thailand and Nepal, as is it one of the major assistance that Thailand has given to Nepal after the earthquake in 2015. Today's foundation stone laying ceremony is an auspicious moment for our country, since it represents a genuine friendship from the Thai people for the Nepal's post-earthquake reconstruction.
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले नेपाल रक्त सञ्चार केन्द्रले रगतको व्यावसायिकतालाई न्यूनीकरण गर्दै सेवाको भावनालाई वृद्धि गरेको धारणा राख्नु भएको थियो।
Blood transfusion service is one of the main program of Nepal Red Cross Society. For more than 5 decades now, we have been running this service. Over time, we have been putting all possible efforts to expand, strengthen and improve the quality of our services. Nepal Red Cross Society is committed to further improve its blood transfusion service.
रक्त सञ्चार केन्द्रको भवन काठमाडौँको प्रदर्शनी मार्गमा निर्माण हुँदैछ। यस स्थलमा पहिले नै केन्द्रको भवन थियो, तर 2072 सालको भूकम्पले भवन पूर्ण रूपमा क्षतिग्रस्त भएपछि पुनर्निर्माण गर्नु परेको हो। भवन निर्माणका लागि थाई रेडक्रस सोसाइटी र शाही थाई राजदूतावासले 40 लाख अमेरिकी डलर।